नमस्ते, स्वागत छ सबैजनालाई। मैले आज हजुरको लागि एउटा सामान्य खालको भिडियो लिएर उपस्थित भइसकेँ, किनकि यो भिडियो जान्ने सम्पूर्ण मित्रहरूको लागि सामान्य हुन सक्छ, तर जो कुनै कुनै बिन्न जान्नुहुन्न त्यहाँहरूको लागि यो भिडियो पनि अति उत्तम हुनेछ। त्यसको लागि मैले आज हजुरहरूको लागि तीर लगाउने र बाेडर बनाउने तरिका लिएको छु। बाेडर एकदम सामान्य छ, तर धेरै चलिआएको बाेडर छ। यो बाेडर हजुरले स्वेटरमा पनि प्रयोग गर्न सक्नुहुन्छ अनि टोपीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरले जुन चिज बिन्नुहुन्छ त्यसमा यो बाेडर एकदम मेल खाने गर्दछ। मैले यसमा तीर लगाउँछु। मैले थोरै घरको तीर लगाउने छु। यसमा पनि सुरुमा यसरी राख्नुहोस् अनि एक दुईचोटि बटारेर तीर यसरी नै लगाउनुहोस्। यति घर तीर लगाइसकेपछि हजुरले एउटा सुइरालाई ठुट्नुहोस् अनि यो तीर लगाएर सुरुमा बिनेको भाग सुल्टो मानिन्छ, पछिल्लोपट्टि बिनिन्छ त्यसलाई उल्टो मानिन्छ भने यो सुरुमै बिनिएको भाग सुल्टो मान्नुपर्छ। यसलाई अब धागा अगाडि ल्याउनुहोस् अनि यसमा अब एक घर ठुटेर दुई घर उल्टो बिन्नुहोस् अनि यो साइड फर्काएर दुई घर सुल्टो बिन्नुहोस्। धागा अगाडि ल्याउनुहोस्, दुई घर उल्टो, धागा पछाडि लगेर दुई घर सुल्टो, अगाडि धागा, दुई घर उल्टो, धागा पछाडि लगेर फेरि दुई घर सुल्टो। यसरी पहिलो राउन्ड पुरा गर्नुहोस्। अनि अब दोस्रोपट्टि, अब अर्कोपट्टि दोस्रो राउन्ड सुरु गर्दा फेरि सुल्टोपट्टि उल्टो बिनेको ठाउँमा उल्टोपट्टि सुल्टो र उल्टोपट्टि सुल्टो बिनेको ठाउँमा सुल्टोपट्टि उल्टो बिन्नुपर्नेछ। यहाँनिर मैले सुल्टोपट्टि एक घर उल्टो बिनेकी थिएँ। अहिले यो घरलाई मैले सुल्टो बिन्छु एक घर, अनि धागा अगाडि लिएर दुई घर उल्टो, अब धागा पछाडि लग्नुहोस्, दुई घर सुल्टो। यसरी यसको बिनाइ दुवैपट्टि सेम हुनेछ, तर सुल्टोपट्टि बिनेको ठाउँमा अर्कोपट्टि उल्टो बिन्नुपर्नेछ भने उल्टो बिनेको ठाउँमा अर्कोपट्टि सुल्टो बिन्नुपर्नेछ। यसरी डिजाइन पनि उल्टो सुल्टोमा सेम देखिन्छ।
यसरी पुरा गर्नुपर्नेछ। अब फेरि यो सुल्टोपट्टि हो, जुनपट्टि तिर लगाएर सुरु गर्नुभएको छ बुन्ने त्यहीपट्टिलाई सुल्टो मान्नुहोला। उल्टोपट्टिमा यस्तो देखा पर्दैछ। अब फेरि यही बुनाइमा दुई घर उल्टो अनि दुई घर सुल्टो बिन्दै जानुहोस्। यसरी नै बिनेर हजुरलाई बाेडर कत्रो आवश्यक पर्छ, जत्रो आवश्यक पर्छ त्यत्रै यही सेम बिनाइले बिनेर यसको माथिल्लो भागमा हरेक डिजाइनका बुट्टा राख्न सक्नुहुनेछ। यो एकदम सजिलो अनि सबैभन्दा बढी चलेको डिजाइन मानिन्छ र बिन्न पनि एकदम सजिलो छ। यो बाेडर जुन बुट्टामा पनि एकदम राम्रो देखिन्छ। यसरी नै बिन्नुहोला यस्तो डिजाइनको बाेडर। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला, किनकि मैले हरेक डिजाइनको भिडियोहरू हजुरहरू सामु ल्याउने जमर्को गर्दैछु। यदि हजुरहरूले नेपाली सिलाइ बुनाइलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर हजुरहरूलाई आवश्यक पर्ने सबै मात्राको भिडियोहरू त नहुन सक्छ, तर मैले धेरै डिजाइन राखेकी छु। यदि हजुरहरूलाई आवश्यक पर्छ भने मेरो भिडियो हेरेर आफूले पनि सिक्नुहोस् र अरूलाई पनि सिकाउनुहोस् भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।